सरकारी कर्मचारीले जुवा तास खेल्न तथा रक्सी खान नपाउने भएका छन्। सरकारी कार्यालय समयमा मात्रै नभई कार्यालयभित्र वा सार्वजनिक स्थलमा समेत सरकारी कर्मचारीले रक्सी खान पूर्ण रूपमा बन्द भएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मन्त्रालयका कर्मचारीको व्यवहार, कार्यशैली र डिजिटल गतिविधिसम्मलाई नियमन गर्ने गरी कर्मचारी आचार संहिता नै लागू गरेका हुन्। उनले कर्मचारी आचार संहिता 2083 लागू गर्दै सरकारी कर्मचारीहरूलाई सामाजिक सञ्जाल चलाउन समेत कडाई गरेका छन्। कर्मचारीले सरकारी निर्णय वा सूचनालाई सामाजिक सञ्जाल मार्फत भ्रामक ढङ्गले प्रस्तुत गर्न नपाउने भएका छन्। यस व्यवस्थाका कारण अब सरकारी कर्मचारीले तत्कालै कुनै पनि सूचना सामाजिक सञ्जालमा हाल्न नपाउने देखिन्छ। यता कर्मचारीले व्यक्तिगत गुनासो समेत सामाजिक सञ्जालमा पोख्न नपाउने भएका छन्। कर्मचारीले आफ्ना सहकर्मी वा उच्च पदका पदाधिकारीमाथि टिप्पणी गर्न समेत पाउँदैनन्। कर्मचारीहरूले जति पीडा भए पनि सञ्जालमा राख्न नपाउने व्यवस्थाले समस्यामै परेका छन्। यसको अलावा गोप्य सूचना, कागजात र पासवर्डको सुरक्षित प्रयोग अनिवार्य गरिएको छ। गोप्य कागजात, पासवर्ड र डिजिटल प्रणालीको सुरक्षा सुनिश्चित गर्नुपर्ने तथा एआई र डेटा प्रविधिको प्रयोग गर्दा गोपनीयता र निष्पक्षता कायम गर्नुपर्ने व्यवस्था लागू भएको हो। यस्तै कुनै पनि निर्णय गर्दा सरकारी कर्मचारीले तथ्य र आधार खुलाउनु पर्ने भएको छ। कर्मचारीले सार्वजनिक हितलाई प्राथमिकता दिनुपर्ने, कार्य सम्पादनमा ढिलासुस्ती गर्न नपाइने व्यवस्था कार्यान्वयनमा आएको हो। कर्मचारीले व्यक्तिगत फाइदाका लागि कुनै पनि गतिविधि गर्न नपाउने भएका छन्। यसले सोझा कर्मचारीलाई खास असर नपरे पनि व्यक्तिगत फाइदाका लागि अरूको काम झुलाउने प्रविधि बोकेका कर्मचारीलाई भने प्रभाव पार्ने देखिएको छ। अर्थमन्त्रीबाट 2083 वैशाख 4 मा स्वीकृत उक्त आचार संहिताले मन्त्रालय र मातहतका निकायमा कार्यरत कर्मचारीलाई निष्पक्ष, पारदर्शी, अनुशासित र सेवामुखी बनाउने लक्ष्य राख्दै निर्णय प्रक्रियादेखि व्यक्तिगत आचरणसम्म कडाई गरेको हो। कर्मचारीमा भएको दलीय स्वभावको पनि अन्त्य भएको छ। अब कोही पनि कर्मचारीले कुनै पनि दल, नेताको पक्ष र विपक्षमा अभिव्यक्ति दिन नपाउने भएका छन्। यति मात्र नभई अब सरकारी कर्मचारीले राजनीतिक कार्यक्रममा सहभागी हुन वा प्रशासनिक निर्णयमा दबाब सिर्जना गर्न समेत नपाउने भएका छन्। यस्तै सरुवा, बढुवा वा पुरस्कार जस्ता विषयमा पनि अनुचित प्रभाव पार्न खोजे कारवाही हुने संकेत गरिएको छ। यसैगरी सेवाग्राहीप्रति सम्मानजनक व्यवहार, छिटो र गुणस्तरीय सेवा प्रवाह तथा गुनासो व्यवस्थापनमा संवेदनशीलता देखाउनु पर्ने दायित्व पनि तोकिएको छ। आचार संहिताको पालना भए नभएको अनुगमन सचिवदेखि कार्यालय प्रमुखसम्मका अधिकारीबाट हुने व्यवस्था गरिनुले यसलाई मान्नै पर्ने बाध्यतामा छन् कर्मचारी। यदि कोही पनि कर्मचारीले आचार संहितालाई उल्लङ्घन गरे कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनसँग प्रत्यक्ष आचार संहितामा जोडिने प्रश्न छ।